प्लस नामलाई लिएर केही समयदेखि तपाईँहरूको विवाद अलिअलि चुलियो पनि होइन। एसिटिओआर एक्टरको रियल स्पेलिङ यही नै हो, तर अर्को भन्नै पर्छ, नेपाली दर्शकलाई पनि थाहा छ, एकेटिओआर एक्टर भन्ने फिल्म पनि आउँदैछ केही पछाडि होइन। त्यसमा अब अहिलेका स्टारहरू अनुहार भनौँ न, प्रदीप खड्का लगायतका स्टारहरू आउँदाखेरि कुन एक्टर हो रियल अथवा के हो, कहिले आउँछ, त्यो झन् कन्फ्युजन भइरहेको छ होइन। यद्यपि फिल्म यो अगाडि बनाएर रहेछ होइन, दर्शक त पनि धेरै थाहा छ होला। यो किन यस्तो हुन गयो, यो खासो चाहिँ पाइँचो रहेछ कि रहन्छ कि, उहाँहरूसँग तपाईँहरू बस्नु भएको थियो कि थिएन यो नामलाई लिएर चाहिँ?
हजुर, यो नामको लागि म विकास बोर्डसँग चाहिँ मैले अनुरोध गरेको थिएँ, यो चलचित्र चाहिँ अलिकति मतलब यही विषयवस्तुमा चाहिँ दर्ता नहोस् भन्ने पनि अनुरोध गरेको थिएँ र दर्ता पनि भएको थिएन। म विदेश भ्रमणको क्रममा रहेको बेलामा दर्ता भएछ होइन। पछि अहिले यो विषयमा चाहिँ मैले विकास बोर्डसँग पनि समन्वय गरेको थिएँ, दिनेश डिसीसँग। दिनेश डिसीले उहाँहरूसँग के समन्वय गर्नुभयो होइन, म कुरा राख्छु। यसरी चाहिँ एउटै टाइटलमा चाहिँ कसरी चाहिँ चलचित्र हुनसक्छ, किन गर्यो यो प्रशासनले भनेर उहाँहरूलाई बोलाएर पनि कुरा भएको थियो। उहाँहरूसँग चाहिँ हामीलाई समन्वय गराउनु भएन, तर उहाँहरूसँग कुरा गर्नुभयो। पछि के भयो, एउटै।